बाइबली भाषाअनुसार स्यालोट भन्न चाहन्छु। तपाईँलाई धन्यवाद। र मेरो सेवकाईको तर्फबाट म विशेष गरी वचन टिभीको हाम्रो आदरणीय भाइ विश्वास थापालाई खाता लगाएर चाहिँ यो जिजस लभ you है, उहाँलाई दिन त हामीले केही पनि सकेको त्यो छैन, तर पनि जिजस लभ युले चाहिँ म उहाँलाई सम्मान गर्न चाहन्छु है त। है, अनि भाइलाई चाहिँ यो जिजस लभ you भन्ने चाहिँ एकदम मलाई मन पर्यो। अनि जस्तो सुकै कठिनाइ अवस्थामा पत्रकारिता गर्ने कुरामा सजिलो छैन, चुनौतीहरू छ, आर्थिक समस्याहरू छ, तर सबै कुरा बिर्से पनि जिजस लभ you भन्ने कुरो चाहिँ नबिर्सिनु होला है। यसले चाहिँ हामीलाई जहिले पनि हाम्रो कर्मक्षेत्रमा काम गर्नलाई प्रेरणा मिल्छ। त्यसै गरी हाम्रो वरिष्ठ, हाम्रो लामो समयदेखि कलम चलाइराख्नु भएको आदरणीय भाइ दिनेश श्रेष्ठ भाइलाई पनि म अगाडि बढाउन चाहन्छु है। आज यो कुरोले चाहिँ फेरि मलाई अर्को कुरामा के उत्साहित गर्न छ, जिजस लभ you क्या। तपाईँले मेरो प्रेरणाको स्रोत चाहिँ जिजस लभ you हो है। अरू सबै कुरो सिद्धिएर जान्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ कलम चलाउँदा चलाउँदा तपाईँ थाक्नुभयो होला, निराश भयो होला, कति विचलन आयो होला, तर त्यो सबै कुरालाई बिर्सेर येशूको नाउँमा एउटै कुरामा तपाईँ अगाडि बढ्नुहोस् कि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। Jesus love you है। यो कुरो चाहिँ हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो कि सबै कुराबाट शिथिल, कमजोर, विचलित हुन्छौँ हामी। मानवीय स्वभाव हो, हामीसँग त्यो हुन्छ, तर पनि येशूको प्रेम सम्झिँदा फेरि त्यो कलम शक्तिशाली रूपमा अगाडि बढ्न सक्छ। Thank you. त्यसै गरी हाम्रो दिलबहादुर भाइ, उहाँले अस्ति उहाँको यो अपडेट हेर्दै गर्दा म एकदमै प्रार्थनामा लागिरहेको थिएँ। त्यो तपाईँको थाहा छ, अस्ति असार महिनामा है, पानी परेको बेलामा उहाँ सिन्धुपाल्चोकमा त्यो पहिरोले धेरै पुरिएको अवस्थामा, धेरै परिवार बिछोड भएको अवस्थामा उहाँहरूले है, उहाँले चाहिँ त्यो भारी बोकेर, त्यो पालहरू लिएर, खाद्यान्नहरू लिएर जाँदाखेरि एकदमै ठुलो लाग्यो। प्रियहरू, हामी सबजनाको यस्तो हृदय भयो भने के हुन्थ्यो होला है। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिपल्ट हामी प्रार्थना गर्छौँ, त्यो राम्रो कुरा हो। पछिल्लो समयमा त झन् मैले एउटा लेख लेखेको छु, हामी विश्वासीले आमेन र हालेलुया भन्दा अरू केही जानेका रहन्छौँ। मलाई चाहिँ दुःख लाग्यो, मैले फेरि यो कम्प्लेन गरेको पनि होइन। कुनै मान्छेले सामाजिक काम गरिरहेको छ भने हालेलुया आमेन होइन नि, दाजु तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई मैले केही नसके पनि प्रार्थना गर्छु अथवा म केही सके आर्थिक सहयोग गर्छु, हालेलुया आमेनबाट चाहिँ माथि उठ्नु पऱ्यो भनेर चाहिँ मैले पछिल्लो समयदेखि विश्वासीहरूलाई आह्वान गरिरहेको छु। मैले फेरि यो जानेर तपाईँलाई भनेको होइन, जुनै पोस्ट गरे पनि हालेलुया आमेन होइन नि भने मतलब उनीहरूको ध्यान त्यहाँ छैन है। तपाईँहरू मेरो पोस्टमा जसले जुनै पोस्ट गरोस्, कुनै पनि पास्टर विश्वासीले कुनै पनि पोस्ट गरिरहेको छ भने त्यो पोस्टलाई राम्रोसित हेर्ने। अनि उहाँको मैले प्रत्येक अपडेट हेर्दाखेरि उहाँले यति धेरै त्यो योगदानहरू पुऱ्याउनु भएको थियो। अनि मैले उहाँलाई केही पनि भनेको थिइनँ, तर मैले प्रार्थना गरेँ, समय आयो मैले उहाँलाई भेटेँ होइन है। त्यस कारण हामी एकअर्कोलाई प्रार्थना गर्ने, एकअर्कोलाई सान्त्वना दिने, एकअर्कोलाई निर्माण गर्ने। त्यस कारणले अब सेवकाई गर्ने सजिलो छैन। दिलबहादुर भाइ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। सबै कुराबाट विचलित, थकित, निराश भए तापनि यीशुको प्रेमबाट चाहिँ कहिले पनि थाकिँदैन। यीशुको प्रेमबाट चाहिँ हामी कहिले पनि के गर्दैनौँ, कमजोर हुँदैनौँ। त्यस कारणले जिजस लभ you भन्ने यो कुरोले चाहिँ तपाईँलाई सधैँ प्रेरणा दिन्छ है। त्यस कारणले जिजस लभ you है भन्ने कुरोले चाहिँ हामीलाई सधैँ अगाडि बढ्नलाई सहायता गर्छ। त्यसै गरी हाम्रो
वैज्ञानिक हुन्छ पाले
हजुर ए आउन अरू को कोले के के को पुऱ्याएर छ
यहाँ।
अरू पाउनु त्यसमा जाउँ। त्यसै गरी तपाईँको हाम्रो साजन परियार भाइलाई मैले अकस्मात भेट्ने मौका पाएँ। उहाँ र मेरो प्लान थिएन, तर हामी एउटा बिहामा झट्ट देखा परेपछि मैले साजन भाइ भनेर तानिहालेँ के, किनभने तपाईँलाई थाहा छ कतिजना तपाईँले अहिले हामीलाई मिडिया मार्फत हेरिराख्नु भएको छ, उहाँले कति घुँडा टेक्निसियन होइन, र अहिले पछिल्लो समय एसएमको आयोजनामा उहाँले दुईवटा शब्द लेख्नुभएको छ। त्यो शब्दले धेरै मानिसहरूलाई पछिल्लो समयमा छोएको छ, धेरै मानिसको जीवनमा आशिष ल्याएको छ, धेरै मानिसको जीवनमा है त्यो शब्द र सङ्गीतले एउटा बदलाव पनि ल्याएको छ। त्यस कारण त साजन परियार भाइलाई मैले आज यसरी म एकदम उहाँसँग मैले एउटै प्रतिज्ञा छ, आउने दिनहरूमा यस्ता धेरै शब्दहरू रचना गरेर जुन शब्दले चाहिँ हजारौँ विश्वासीहरू, पास्टरहरू है सेवकाईमा हामीले योगदान पुर्याउनु भएको छ। त्यस कारणले गर्दा भाइ गीत लेख्दै जाने क्रममा, सेवकाई गर्दै जाने क्रममा सजिलो छैन है, तर तपाईँले सबै कुरो बिर्से पनि, सबै कुरो सजिलो नभए पनि एउटा कुरा मृत्युले नछुटाएसम्म, एक मुठी सास हुन्जेलसम्म चाहिँ यीशुले चाहिँ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ है। त्यस कारणले जिजस लभ you, हालेलुया है। हामीलाई सबभन्दा ठुलो प्रेरणाको स्रोत भनेको चाहिँ जिजस नै हो है। कतिपल्ट हामी गाह्रो छ, सङ्घर्ष छ, लाइफ is है सबैको च्यालेन्ज छ। त्यस कारणले गर्दा भाइलाई पनि म उत्साह दिन चाहन्छु र आउने दिनहरूमा अझै राम्रा राम्रा शब्दहरू आउन सकोस् है, अझै राम्रा राम्रा क्रिएटिभ शब्दहरू आउन सकोस्, जुन शब्दहरूले चाहिँ धेरै मानिसहरूलाई आशिष मिल्न सकोस्। हस्, धन्यवाद। त्यसै गरी मेरो आदरणीय मित्र हरिश तामाङज्यू यहाँ हुनुहुन्छ, उहाँ अलिकति ढिला आउनुभयो, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ, अहिले नेपालको अब वैज्ञानिक क्षेत्र भनौँ होइन, सर अगाडि आउनु न। हरिश सरलाई चाहिँ मैले एकदमै पर्खिरहेको हो, उहाँ चाहिँ मेरो एकदमै नजिकको मित्र हुनुहुन्छ, हामी जे कुरा पनि सेयर गर्छौँ है। त्यस कारणले अब स्वर्गमा बस्ने मान्छे चाहिँ संसारमा पनि यसरी मिल्नुपर्छ। मैले यो हप्तामा एउटा लेखक ल्याएको थिएँ, यदि संसारमा हामी मिल्दैन भने स्वर्गको बयान हामी कसरी गर्ने? म पनि पास्ट हो, उहाँ पनि पास्ट हो, हामी तपाईँ सबै पास्ट हो। स्वर्गको बयान गर्ने कुरा सजिलो छैन नि है। अब यहाँ संसारमा चाहिँ छुट्टिने, एकले अर्कोलाई दोष लाउने, एकअर्कोलाई नमिल्ने भएपछि स्वर्ग त कस्तो, कसले देखाएको छ स्वर्ग त? स्वर्ग जाने मान्छेको कुरो चाहिँ संसारदेखि नै मिल्दै जानुपर्छ। अहिले हामी यसरी मिल्यो भने स्वर्ग पनि मिल्न सक्ला, त्यहाँ त वाद विवाद हुँदैन होला नि।
Amen.
तर आज कतिपल्ट यहीँ वाद विवाद गरेपछि यहीँ हामी तर ठुलो त सानो भन्ने। त्यस कारणले गर्दा मलाई परमेश्वरको एउटै वचनले एउटै उत्साह दिन्छ कि हामी चाहिँ परमेश्वरको सन्तान हो है। उहाँको सेवकाई उहाँको हातमा छ, उहाँको डिनोमिनेसन, उहाँको सम्प्रदाय उहाँको हातमा छ। तर हामी यसरी समाजमा यसरी एक भएर गयौँ भने चाहिँ प्रियहरू परमेश्वरको राज्य छिटो विस्तार हुन्छ। त्यस कारणले म हरि सरलाई पनि एकदम एप्रिसिएट गर्छु है।
Amen.
उहाँ चाहिँ म एकदमै मनपर्ने साथी हो, उहाँसँग अझै धेरै ठुलो काम गर्नु बाँकी नै छ, त्यति काम सोचे जस्तो भएको छैन। हरेक क्षेत्रमा है हामी अगाडि बढ्ने हामीले योजना बनाएका छौँ। उहाँ चाहिँ कृषिमा क्रान्ति गर्दै हुनुहुन्छ भने म पनि कृषिमा क्रान्ति, र कृषिमा क्रान्ति गर्नुभन्दा पहिला चाहिँ आत्मिक क्रान्ति, प्रार्थनाको जीवन, यो चाहिँ हाम्रो अहिले मैले गुड हेबिटमा राखेको छु है।
Amen.
पछिल्लो समयमा चाहिँ अहिले सबै कार्यक्रम गर्छन् तर आत्मिक कुराहरू चाहिँ कति खस्किँदैछ। त्यसको हाम्रो गुड हेबिट प्रार्थना गर्ने कुरामा, बाइबल स्टडी गर्ने कुरामा, अनि बेला बेलामा यसरी एकअर्कोसँग सङ्गति गर्ने कुरामा, एकअर्कोलाई सान्त्वना दिने कुरामा, एकअर्कोलाई भेट्ने कुरा चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। त्यस कारणले हरि सर, तपाईँको सेवकाईमा धेरै उतार चढावहरू आएला, धेरै विचलित, निराश, थकित जे भए तापनि त्यो सबै कुरालाई बिर्सने चाहिँ जिजस लभ मी, हालेलुया।
Amen. Amen.
यसले नै हो हामीलाई प्रेरणा दिने। म चाहिँ जहिले पनि उत्साहित हुने कारण प्रियहरू एउटै कुरो छ, येशूको प्रेमले मात्र तपाईँ र मलाई चाहिँ प्रेरणा दिन्छ। आमेन। कतिचोटि हामी मान्छे हो, शरीरमा थाक्छौँ, कमजोर हुन्छौँ, शिथिल हुन्छौँ, तर प्रभुको प्रेम जब हामी फेरि परेर फर्किन्छौँ हामीलाई प्रेरणा मिल्छ।
Amen.
त्यस कारणले हरि सर, तपाईँलाई परमेश्वरले अति नै प्रेम गर्नुहुन्छ है। उहाँ चाहिँ एकदम केही गर्छ भनेर लागिराख्नु भएको छ। अनि उहाँसँग हामी मृत्युले नछुटाएसम्म, फेरि यो बिहाको करार होइन नि, कतिजना चाहिँ बिहाको करार मात्र होइन प्रियहरू, सेवकाई पनि एउटा करार हो है, साथी मित्रता पनि एउटा करार हो। कतिजना मित्रताहरू केही समय नजिक हुन्छन्, पछि टाढिन्छन्, त्यो चाहिँ स्वार्थपनको मित्रतापन हो। मित्रतापन भनेको चाहिँ दुःख सुख, उकाली ओह्राली, रोदन हाँसो सँगै होइन। नेपाली एउटा भनाइ छ नि होइन, के छोड्नु रे, घाँस छोड्नु, साथ नछोड्नु है सर। त्यस कारणले हामी सधैँ तपाईँको साथमा छौँ। Thank you very much.
Thank you, thank you. धन्यवाद, धन्यवाद।
नाम तपाईँले बोलाउनु थोमस भाइ आउनु, थोमस भाइ आउनु ल, थोमस भाइ, थोमस भाइ
हाम्रो
कहाँ लुकेर यहाँ उत्साह दिने हो।
हे
यो मिडियाको पनि परिचय गराइदिनु है, धेरै मिडिया छ आज।
तपाईँले पहिला चाहिँ परिचय गर्नु अनि म।
सबैजना जयमसिह, म थोमस बोगटी, म चर्च टिभीबाट र thomasbogotiministries.com मेरो एउटा वेबसाइट छ। त्यसमा म आफ्नो ब्लगहरू र विभिन्न प्रकारको यो मान्छेलाई एम्पावर गर्ने टाइपको लेख्ने प्रयास गरिरहेको छु। साथै मेरो एउटा चर्च नेपाल भन्ने मेरो news channel, news TV, news website पनि छ।
Thank you. आज यो साँझको समय क्राइस्ट फर हिमालयन मिनिस्ट्रीबाट है धेरै पत्रकार साथीहरूलाई र समाजसेवामा योगदान पुर्याएका भाइहरूलाई एकदमै ससम्मान पात। मलाई चाहिँ एकदमै एउटा एकदमै मेरो my heart is really filled with joy this evening because of this shawl. This is the Nepali custom, traditional way we are just honoring people, whatever they contribute the kingdom of God. And their sign is this their sign, Jesus loves you. This is a very important and this is really significant. I never expect this song, but I'm very happy God has provided us, and I really want to encourage each and every one of us. Sorry. So wherever you are watching right now, the Christ for Himalayan Ministry is really humble this evening, myself, my wife, because of to honoring the God's people who are really contribution so many things to expand the God's kingdom. So Thomas bhai, धेरै धन्यवाद है तपाईँलाई। एउटै कुरो, काम गर्दै जाँदा कहिलेकाहीँ चुनौती आउँछ, कहिलेकाहीँ निराश आउँछ, कहिलेकाहीँ शिथिल हुन्छ, कहिलेकाहीँ कमजोर हुन्छ होइन, कहिलेकाहीँ फेरि कलम पनि बाङ्गिन्छ, लेख्दा लेख्दा सिधा कलम पनि कहिलेकाहीँ बाङ्गिनु पुग्छ। तर त्यो जस्तो सुकै अवस्थामा पनि बाङ्गिए पनि फेरि त्यो बाङ्गिएको कलमलाई सिधा बनाउने काम चाहिँ यीशुको प्रेमले मात्र गर्छ। त्यस कारणले तपाईँलाई परमेश्वरले चाहिँ सबभन्दा धेरै प्रेम गर्नुहुन्छ है। थोमस भाइलाई धेरै धन्यवाद।
हाम्रो हरिजी।
अनि जिज्ञासु।
चिर परिचित नाम, चिर परिचित नाम हरि जिज्ञासु भाइ, तपाईँलाई एकदमै स्वागत छ। उहाँले पनि लामो समयदेखि ए तपाईँको भनिदिनुहोस्।
कान्छो पत्रकार, कान्छो पत्रकार।
मेरो नाम चाहिँ हरि जिज्ञासु, जयमसीह सबैजनालाई। अनि मेरो पत्रिका चाहिँ बोलाउट पत्रिका, अनि त्यसपछि अहिले फेथ सेन्टर टिभीमा काम गर्दैछु।
Very good. Faith Center Bolaut TV कस्तो मिलेको। फेथ सेन्टर हेर्दा फेथ सेन्टरमा बस्यौँ भने हाम्रो बोलाउट पुरा हुन्छ है। फेरि फेथ सेन्टरमा बसेन भने चाहिँ बोलाउट चाहिँ फेरि अपुरो हुन्छ। त्यस कारणले गर्दाखेरि फेथ सेन्टरमा रहिरह्यो भने यीशुको प्रेम झल्किँदै जान्छ अनि बोलावटहरू पुरा हुँदै जान्छ। त्यस कारणले हरि जिज्ञासु भाइलाई पनि एउटै कुरो म रिमाइन्ड गर्न चाहन्छु कि परमेश्वरले चाहिँ तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ है।
हाम्रो दिपेन्द्र थिङ सर।
ठिक सर,
पिन्चरले जानु।
यो पत्रकारहरूलाई यो आजको सानो औपचारिक कुराहरू मात्र हो।
यो आफ्नो टिभीको नाम भनिदिनु भने सजिलो हुन्छ चिन्न।
गर्नु पऱ्यो। जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम दिपेन्द्र थिङ, ऐना मिडिया हाउस भनेर मिडिया हाउस पनि चलाइरहेको छु। सँगसँगै ainaparty.com news portal छ, ऐना टिभी चाहिँ युट्युब च्यानल छ।
वाह, चाहिएको विषयवस्तु ऐना क्या, ऐना हेर्दा साधारण छ, तर कतिचोटि हामी ऐनामा हेरेनौँ भने के हुन्छ, हामी आफै अक्कमक्क पर्छौँ। तपाईँको शरीर कस्तो छ, तपाईँको रूप कस्तो छ, तपाईँको हावभाव कस्तो छ, एकचोटि ऐना हेर्दाखेरि हामी छर्लङ्ग देख्छौँ। यो चाहिँ बाइबलीय आधारमा हो। बाइबलले पनि भन्छ एकचोटि कहिलेकाहीँ हामीलाई ऐनातिर हेऱ्यो भने हामी धेरै कुरामा आफूले छर्लङ्ग देख्न सक्छौँ र कहिलेकाहीँ बाटो बिराउँदा पनि हामी फर्किन सक्छौँ। त्यस कारणले तपाईँलाई पनि एउटै कुरा उत्साह दिन चाहन्छु र जुन कलम जुन मिडियामा रहेर तपाईँले काम गरिराख्नु भएको छ, त्यस कारणले गर्दा सबै कुराबाट शिथिल कमजोर भए तापनि यीशुको प्रेमबाट चाहिँ तपाईँ कहिले पनि शिथिल र कमजोर हुनुहुन्न। उहाँले चाहिँ इन्टरनल अनन्त प्रेम तपाईँलाई गर्नुभएको छ। Thank you भाइ।
उता बिच
समीर जाउँ।
हाम्रो भाइ पनि समाजसेवी भाइ ल।
आउनु आउनु, भाइको नाम भन्नुहोस्।
जयमसीह, मेरो नाम दिपेश लामा, म शिलाम मण्डलीबाट मित्र टिभी नेपालबाट आएको।
Thank you. भाइलाई पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ है। जहाँबाट आए पनि सबै कुरा एक दिन सिद्धिएर जान्छ, तर यीशुको प्रेम चाहिँ सिद्धिँदैन है। त्यो प्रेमले चाहिँ तपाईँलाई सधैँ बाँधिराखोस्।
Yes.
ल भाइ तिमी जाऊ जाऊ।
हजुर हजुर जानु।
जानु पाउल।
र हाम्रो झन् एडिटर भाइ आउनुहोस्। रात दिन 24 घन्टा आँखाको मोती होइन, ज्योति सबै कुरा बिर्सिएर होइन परिचय गर्न।
धेरै खटिने मान्छे।
जयमसिह, मेरो नाम राजेश कार्की, अहिले बचन टिभीमा एडिटर र भिडियो खिच्ने काम गर्दैछु।
तपाईँले विश्वास थापालाई चाहिँ प्रत्यक्ष रूपमा देख्नुभयो होला, तर विश्वास थापाको कामलाई चाहिँ भित्रबाट एडिटिङ गरेर है समाजमा ल्याउने काम चाहिँ भाइले गर्नुभएको छ। त्यसको लागि भाइलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। सबै प्रेमबाट तपाईँले धोका पाउनुभए पनि यीशुको प्रेमबाट चाहिँ कहिले धोका पाउनुहुन्न है भाइ। है, thank you.
Gautam भाइ
गौतम भाइ।
अरे गौतम भाइ छिटो आउनु यार।
फटाफट गयो जवानहरू लेट हुने यो।
जय मसीह, म मित्र टिभीबाट म एडिटरको काम गर्छु।
मित्र टिभी नामै काफी छ है, मित्रता। आउने दिनहरूमा यो भाइको एडिटिङबाट चाहिँ धेरै मित्र टिभीको मित्रता बढोस् भन्ने हामी कामना गर्छौँ र सानै उमेरमा यो सिप दिएको लागि पनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। त्यस कारणले गर्दा भोलि गएर मित्रतामा कहिले पनि मित्रता नटुटोस्, टुटे पनि यीशुको प्रेम हेरेपछि फेरि जुटोस् है।
सन्तोष भाइ जानु न, जवान भाइ यार,
अरे सन्तोष भाइ पनि के हो नि होइन, आउनु न।
यति ह्यान्डसम हुनुहुन्छ यार।
ल सन्तोष भाइलाई पनि हामी एकदम एप्रिसिएसन गर्न चाहन्छौँ। आउने दिनहरूमा तपाईँहरू जस्तो युवा हाम्रो देशमा खाँचो छ, मेरो चाहिँ फेरि चौतर्फी रूपमा विकास गर्नुपर्छ भन्ने मान्यता हो।
शिक्षाको क्षेत्रमा जानेले शिक्षाको क्षेत्रमा, पास्टरी सेवकाई जानेले पास्टरको क्षेत्रमा, कृषिमा जानेले कृषिको क्षेत्रमा, विभिन्न किसिमको बोलावटहरू परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले त हाम्रो नवराज भाइलाई पनि हामी एउटै कुरो अनुरोध गर्न चाहन्छौँ, सबै प्रेमबाट धोका खान सकिन्छ तर यीशुको प्रेमबाट चाहिँ कहिले धोका खान सकिन्छ है। हाम्रो दिल सरको दाहिने हात, दाहिने हात,
मेरो एकदम सँगसँगै उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ।
ए ल उहाँलाई पनि हामी एकदम स्वागत गर्न चाहन्छौँ। तपाईँको शुभ नाम भनिदिनु त।
सबैलाई जयमसिह। म समीर तामाङ, मेरो घर चाहिँ नेपाल छ। अहिले चाहिँ पास्टर टेलिभिजनमा छु। अनि मेरो चाहिँ HNCD संसार भन्ने च्यानल छ, त्यहाँ म काम गर्दैछु।
Very good. यहाँ यति धेरै च्यानलहरू छ, क्रिस्चियन मिडियाहरू छ। पछिल्लो समयमा तपाईँहरू सबैलाई धन्यवाद। पहिला एकदमै गाह्रो थियो, तर अहिले हामी कुनै पनि कुरा यति धेरै सजिलोसित जानकारी प्राप्त गर्न सक्छौँ। सजिलो छ क्या, मिडियाले चाहिँ अहिले मानिसहरूलाई सजिलो बनाइदिएछ। कुनै पनि जानकारी तपाईँ बिहान उठेर बेलुका नसुन्जेलसम्म हजारौँ जानकारी तपाईँको फेसबुकमा आइसकेको हुन्छ। त्यस कारणले तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ, कुराको असल कुराको सुरुवात गर्नुभएको छ, त्यसको चाहिँ जहिले पनि ज्योति चम्कोस्। मानिसहरूको अगाडि लेख्दाखेरि चाहिँ तपाईँहरूको लेखनले चाहिँ मानिसको जीवनमा आशिष आओस्, परिवर्तन आओस् र मानिसको जीवनमा चाहिँ कहिले पनि के नआओस्, हानिकारक हुने कुरा नआओस् है त। मानिसलाई उत्साह हुने कुराहरू तपाईँले प्रदान गर्न सक्नुहुन्छ।
त्यहाँ चाहिँ त्यहीँ गएर लगाइदिनु पर्ला,
भाइ तपाईँ जानु।
भाइ आऊ,
खिचिराख्नु भएको छ।
तपाईँको एमबी मिडिया ल।
एमबी मिडिया होइन है? हो ल, मक्कलको
हामी आदरणीय हाम्रो उमेरमा पनि सानो भाइ, त्यही माथि एकदमै ह्यान्डसम भाइ पाएका छौँ, त्यसको लागि पनि धन्यवाद।
जयमसीह सबैजनालाई।
परिचय गर्नु होला।
नमस्ते, जयमसीह सबैजनालाई। मेरो नाम सुजान तामाङ, मेरो घर चाहिँ लेले ललितपुर। म हाल चाहिँ म ग्वार्कोमा बस्छु। म एमबी मिडियाबाट हो।
हस्, भाइलाई धेरै धन्यवाद दिन चाहन्छु र सानो उमेरमै पनि मिडिया मार्फत होइन यसरी काम गरिराख्नु भएको छ र आउने दिनहरूमा पनि बढ्दै जाओस्। कहिलेकाहीँ मिडिया अथवा आफैमा घट्न पुग्यो भने चाहिँ यीशुको प्रेम सम्झिने ल, यीशुको प्रेमले मात्र हामीलाई बढ्नलाई सहायता गर्दछ। सकियो, बाँकी के छ? ए अन्त
मेन
झन् अन्त्यमा बिर्सिएको आयोजक हेर्ने अहिलेको एकदमै कर्मशील कर्मठ एकदम युवा देशको लागि र समाजको लागि के गर्छु भनेर हिँडेको कारणले गर्दाखेरि भाइ पन्तप्रति चाहिँ म एकदमै धन्यवादी छु र उहाँले जे काम गरिराख्नु भएको छ, अस्ति दाजुभाइको एक सर्टमा सबै कुरो मिल्यो क्या। I am very happy. मलाई चाहिँ यस्तो व्यक्ति खाँचो छ, तपाईँलाई पनि त्यस्तो व्यक्ति खाँचो छ कि ठिक छ आर्थिकै सहयोग गर्न नसकोस् न, मन मिल्यो भने त जे पनि हुँदो रहेछ नि, सम्भव छ नि त। मनै मिलेन भने ठुलो घर भएर नि के काम, ठुलो सेवकाई भएर नि के काम, रेभरेन्ट भएर नि के काम, डाक्टर भएर नि के काम, यी सबै थोत्रा मैला कुराहरू पावलको कन्टेक्स्ट हुन्छ नि फेरि। त्यसमा पावलले सबै घैला मैला मैले खुट्टा मुनि कुल्ची। अब घैला मैलाले चाहिँ कहिलेकाहीँ सम्बन्ध पनि बिग्रिन्छ, लोभ लालचले गर्दा सेवकाईहरू बिग्रिन्छ। अनि पावलले चाहिँ एउटै कुरो उसको इन्टेन्सन चाहिँ स्वर्गको कुरा प्राप्त गर्नको लागि संसारको सबै कुरो मैले बिर्सेँ भनेको छ। त्यस कारणले त भाइले पनि त्यो अभियान गरिराख्नु भएको छ, म एकदमै खुसी छु। पन्त भाइसँग हामी एकदमै सहकार्य गरेर धेरै क्षेत्रमा पुग्ने मेरो इच्छा छ। त्यस कारणले त मित्र टिभी र उहाँ एउटा पास्टर पनि हुनुहुन्छ, एकदमै खुसी छु र उहाँकै आयोजनामा आज यो कार्यक्रम भएको छ। अनि मैले उहाँले भन्न साथ अझै भव्य गर्ने मेरो सोच छ। यो त सुरुवात मात्रै साथीहरू, पत्रकार साथीहरू, पास्टरहरू, हामी मिल्यौँ भने तपाईँहरूलाई कहिले पनि दुःख हुँदैन, आमेन, कहिले पनि दुःख हुँदैन, किनभने हामीसँगै स्रोत छ, हामीसँगै साधन छ। तर कहिलेकाहीँ हामी नमिलेको कारणले गर्दा, घमण्डी भएको कारणले गर्दा, तँलाई चाहिँदैन मलाई चाहिन्छ भनेको कारणले बिग्रिन्छ। हामीलाई सबैजना मान्छे चाहिन्छ, हामी सबैजनासँग मिल्यो भने पत्रकारको समस्या पनि सजिलै हल हुन्छ क्या। त्यस कारण मैले सबै पत्रकारहरू मोटरसाइकल चलाउनु, राम्रो राम्रो उपकरणहरू प्रयोग गरोस् भन्ने मेरो इच्छा छ। तर कहिलेकाहीँ इच्छा हुँदाहुँदै पनि मनलाई मार्नुपर्छ। पछिल्लो समयमा धेरै विकृति र विसङ्गति आएको छ, जसले उठाए त्यसलाई लात हान्छन्। यो नेपाली समाजमा भएको घटना हो, कहिलेकाहीँ तर्सिँदो रहेछ क्या। त्यस कारणले गर्दा हामीसँग धेरै मौकाहरू छ। त्यस कारण राजेश भाइ, तपाईँलाई एकदमै म एप्रिसिएट गर्छु है। यो एप्रिसिएट भनेको चाहिँ एकदमै मृत्युले नछुटाएसम्म बिहाको करार होइन नि फेरि। यो एप्रिसिएट भनेको मिनिस्ट्रीसँगको सरोकार, मृत्युले नछुटाएसम्म आज मरे भोलि दुई दिन, मेरो जहिले पनि थेगो, मरिलानु केही पनि छैन।
प्रियहरू, एक दिन हामी सबैजना छोडेर जाने हो। अहिले हामीले यसरी एप्रिसिएसन गर्छौँ, भोलि म मरेको बेलामा उसले राजेश भाइले मलाई माला लगाइदिँदा ऊ मरेको बेला उसको विरुद्धमा मैले माला लाउँला, सम्झना। त्यस कारणले मैले पछि लेख्दैछु जीवन एक सम्झना रहेछ। यो पनि आज सम्झना हो, दाजुभाइको एउटा सम्झना हो होइन। भोलि दुःखको दिन पनि आउन सक्छ, त्यो पनि हाम्रो एउटा सम्झना हो। त्यस कारणले तपाईँको सेवकाईमा परमेश्वरले एकदमै आशिष दिउन्। सबै कुरो बिर्सिएर यीशुको प्रेम चाहिँ कहिले पनि नबिर्सिनु। यसले नै हामीलाई के बनाउँछ? बलियो बनाउँछ, बलियो बनाउँछ है।
आमेन।
Thank you very much,
आज एकदमै खुसी लाग्यो, दुई शब्द बोल्न मन लाग्यो। विशेष गरिकन आजको यस कार्यक्रममा तपाईँहरू विभिन्न ठाउँबाट विभिन्न मिडिया साथै समाजसेवी पनि भन्न म रुचाउँछु, किनकि कोरोना भाइरसको समयमा तपाईँहरू घरमा बस्नु भएको छैन, घरबाट बाहिर निस्किएर उल्लेखनीय रूपमा चाहिँ तपाईँहरूले समाजलाई सेवा पुर्याउनु भएको छ, त्यो क्रिस्चियनभित्र पनि क्रिस्चियन बाहिर पनि। यसको लागि चाहिँ विशेष गरिकन हामीले केही गरौँ नि त दाजु, पास्टर दाजु भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। एकैचोटि हुन्छ भाइ गर्ने भनेर उहाँले भन्नुभयो। र आजको यो कार्यक्रम हामीले यसरी चाहिँ छोटो धेरै व्यक्तिहरूको बिचमा होइन, 10 जना 15 20 जना जति हुन्छ हामी मिलेर गरौँ भने। अनि यसमा हाम्रो दिनेश सरलाई, विश्वास सरलाई पनि मैले सेयरिङ गरेँ, ल ठिकै छ गरौँ गरौँ भन्नेतिर भयो। र हामीले आज यो कार्यक्रम सफलतापूर्वक गर्न हामी सम्भव भएका छौँ। हामी सबैले पहिला सुरुमा चाहिँ वक्तालाई लाउनु पर्ने, वक्ताले चाहिँ सबैलाई लगाइदिनु, त्यसै कारणले गर्दा उहाँलाई पनि हामी सम्मान सूचक ताली बजाइदिनुहोस्। यो सबैको प्रतिनिधित्व गरेर है।
thank you, धेरै धन्यवाद।
अब गुरुआमालाई पनि हामी यो लगाइदिन्छौँ, खादा अझै उब्रिया छ प्रशस्त मात्रामा। यसैले
Thank you Raj भाइ, धेरै धन्यवाद। मलाई चाहिँ आज एकदमै उत्साहित चाहिँ एउटै कुराले छोइरहेको छ। यो कार्यक्रममा चाहिँ नाचौँ नाचौँ, गाउँ गाउँ, डान्स गरौँ जस्तो मन लागिरहेको छ। म चाहिँ फेरि रोमान्टिक पास्टर हो। तपाईँहरू कतिजनाले नाच्दै नहुने भन्ने होइन नि, आनन्द खुसियाली हो भने त नाच्नु पऱ्यो नि। अरूसँग पो नाच्नु होइन त, आफ्नो श्रीमतीसँग त नाच्नु मिल्यो, साथीभाइसँग नाच्नु मिल्यो, नाच्दैमा चाहिँ पाप हुने होइन कि, यो त एउटा स्वास्थ्यको लागि पनि त राम्रो हो नि त। त्यस कारणले गर्दा मैले यो उत्साहित भएको चाहिँ जिजस लभ, मलाई चाहिँ परमेश्वरको कुरोले चाहिँ एकदमै धेरै उत्साहित बनाउँछ। मलाई अरूको कुरोले मैले सबै चाखिसकेँ, अनुभव गरिसकेँ, त्यति उत्साहित बनाउँछ, त्यो चाहिँ क्षणिक हुँदो रहेछ। तर परमेश्वरको त्यो त्यो इन्टरनल लभ, त्यो अनन्त कहिले नबित्ने प्रेमले चाहिँ हामीलाई उत्साहित बनाइरहेको छ। त्यस कारणले मेरो श्रीमती सबभन्दा पहिला एकदमै परमेश्वरले मेरो श्रीमती र मेरो सेवकाईमा हामी दुईजनालाई प्रयोग गरिराख्नु भएको छ। मैले मेरो श्रीमतीलाई अगाडि बोलाउनु कारण चाहिँ सेवकाई चाहिँ कहिले पनि श्रीमानको मात्र हुँदैन। तपाईँहरू जो पास्टरहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कतिजना एकजनाले मात्र गरेको छ। नो, यो अहिले जुन क्राइस्ट फर हिमालयन मिनिस्ट्री यो नेपालकै हो। मेरो श्रीमती र मैले आफैले नै सुरुवात गरेको। यसको उद्देश्य भनेको लिएर होइन, दिएर गर्ने।
आमेन।
लिँदा धेरै थाकियो, धेरै थाकियो। अब यो कथा बेला भन्यो भने अहिले समय लाग्छ। तर अनि हामीले प्रार्थना गऱ्यौँ, अब हामी पनि त दिन सक्छौँ नि, मन नभएर त हो नि, दिन नसकेको छैन, यहाँ प्रशस्त छन्। त्यस कारण अहिले मेरो श्रीमती चाहिँ यहाँ तपाईँको यहाँ हेर्नु त, यहाँ तल एउटा छ, हामी गर्न सक्छौँ महिला जागरण अभियानको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ मार्फत 50जना महिलाहरू अहिले एकदमै स्वरोजगार भएर है हामीले उहाँहरूलाई राम्रो गर्छ। यसमा नन क्रिस्चियन, क्रिस्चियन सबैलाई समेटेका छौँ। ज्योति भनेको चाहिँ क्रिस्चियन मात्र होइन, हामीले नन क्रिस्चियन हाम्रो साथीभाइहरूसँग पनि मिलेर काम गर्नुपर्छ समाजमा। त्यस कारणले एउटा राम्रो एउटै शब्द छोटो मेरो श्रीमतीले तपाईँहरूलाई राखिसकेपछि म छोटो वचनबाट बोल्नेछु अनि हामी यस कार्यक्रमलाई अन्त गर्नेछौँ।
धन्यवाद सर्वप्रथम वक्ताज्यूलाई अनि यहाँ आउनुभएका मित्र टिभीका पत्रकारज्यूहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैलाई जयमसिह। अनि मलाई एकदमै आज खुसी लाग्यो तपाईँहरूले जुन यो आयोजना गरेर एउटा सानो सेवा गर्ने मौका दिनुभयो। म चाहिँ हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकै आज चाहिँ परमेश्वरको प्रेम चाहिँ तपाईँ हामीसँग झल्किरहेको छ। अनि किनभने परमेश्वरले तपाईँ र मलाई एक हुनको लागि बोलाउनु भयो कि एक हुन बोलाउनु भएको कारणले गर्दा हामीले यो परमेश्वरको काम अगाडि बढाउनु छ भने हामी हाते मालो गर्दै सबै ठाउँबाट सबैजना यो काममा अगाडि बढ्यौँ भने छिटोभन्दा छिटो परमेश्वरको राज्य विस्तार हुन्छ।
आमेन।
आमेन।
त्यही नै हो। तपाईँ र म एकतामा रहनलाई कति गाह्रो छ। आज एकता नभएको कारणले गर्दा त छाड म छाड, तैँले गर्दा मैले गर्दा यस्तो शब्दहरू आएको छ। त्यो शब्द चाहिँ अबको आउने दिनहरूमा तपाईँ र म नै हो आफ्नो ठाउँ ठाउँबाट उठ्ने। यो शब्द चाहिँ हामीले हटाउनुपर्छ। एकतामा रहेर परमेश्वरको राज्य विस्तार गर्ने काम चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट हामीले प्रयोग गऱ्यौँ भने, जसरी आज यो मिडियाले कति मानिसहरूले नसुनेको ठाउँमा सुसमाचार पुगेको छ, मान्छेहरू हतोत्साहित भएर निराश भएर बसेको ठाउँमा दुई शब्दले मानिसको जीवन परिवर्तन भएको छ।
अनि मानिसले जीवन पानेको छ। कतिजना मानिसहरू आज म केही गर्न सक्दिनँ हरेस खाएका छन् होइन, अब म मेरो यति नै रहेछ, मेरो कोही पनि छैन रहेछ भनेको बेलामा यो दुई शब्द कसैको गवाईले मानिस फेरि परमेश्वरतिर फर्केर परमेश्वरले उहाँलाई जीवन दिनुभएको कारणले गर्दा आज यो मिडियाप्रति पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले पुर्याउनु भएको योगदानको लागि हृदयदेखि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह।
Thank you Radhika सुन्दासज्यूलाई। उहाँ चाहिँ एउटा सशक्त महिला अभियानको एउटा समाजमा उल्लेखनीय काम गर्दै हुनुहुन्छ र हामी सब धेरै महिलाहरूसँग आउने दिनहरूमा सहभागी हुँदै हातेमालो गर्दै निराश जीवनबाट हार खाएका महिलाहरूको बिचमा हामी केही कार्यक्रम गर्ने हाम्रो लक्ष्य छ। त्यसै गरी तपाईँलाई मैले वचन बोल्नुभन्दा अगाडि जतिजना अहिले हामीलाई जुनै पनि मिडिया मार्फत तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई फेरि हामी एकदमै न्यानो अभिवादन जय मसीह टक्राउन चाहन्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ गलाती 4:19 अनुसार हो, प्रत्येक मानिस परिवार विश्वासी मण्डलीमा चाहिँ ख्रिस्ट बनिनु पर्दछ है। गलाती 4:19 चाहिँ त्यो पावलले बोकेको प्रसव पीडा भन्छ त्यसलाई, त्यो सुत्केरी महिला चाहिँ छटपटाए। पावल चाहिँ त्यहाँ छटपटाउनुको एउटै कारण थियो कि प्रत्येक मानिसमा चाहिँ ख्रिस्ट बनेको पावलले देख्न चाहन्थे। त्यस कारणले गर्दा हाम्रो सेवकाईको सम्पूर्ण उद्देश्य भनेको नै प्रत्येक मानिसमा ख्रिस्ट बनिनु पर्दछ। प्रियहरू, मैले यो त्यत्तिकै यो भनेको छैन। म पनि धेरै समयमा मेरो जीवनमा पनि धेरै उतार चढावहरू आयो। सेवकाईमा मैले पनि हार खाएँ, सेवकाईमा म धेरैचोटि विचलित भएँ, सेवकाईमा आर्थिकले सबभन्दा बढी मलाई सताएको थियो। कहिलेकाहीँ त मलाई पनि लाग्थ्यो परमेश्वरै हुनुहुन्न थियो कि जस्तो पनि लाग्थ्यो। तर बाइबलमा यो उपदेशक 3 अध्याय अनुसार सबै कुराको समय रहेछ, रुने समय रहेछ, हाँस्ने समय रहेछ, उखल्ने समय रहेछ, फाल्ने समय रहेछ। त्यस कारणले गर्दा तपाईँहरू जुन जुन सिजनमा हुनुहुन्छ सबभन्दा त्यो सिजनमा चाहिँ धैर्यता चाहिँ गर्नुपर्ने रहेछ। त्यो धैर्यता पछाडिको फलै मिठो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि नेपाली भनाइ मलाई मनपर्छ, फेदबाट पलाएको कि टुप्पोबाट पलाएको है। तपाईँहरू जतिले हामीलाई हेरिराख्नु भएको छ, यो मैले कम्प्लेन गरेको होइन प्रियहरू, जहिले पनि हामी वास्तविक र यथार्थमा आउनुपर्छ। लाइफ भनेको नै एउटा प्र्याक्टिकल व्यवहारिक हो। यो पृथ्वी हाम्रो सदाको लागि बस्ने घर होइन, यो त हामी दुई दिनको बसाइ हो। म भन्दै गर्छु, यो दुई दिनको बसाइमा कसैले कसैलाई चोट नपुऱ्याउ, कसैले कसैलाई दुःख दिने काम नगरौँ। जतिजना तपाईँहरू यतिखेर हामीलाई हेरिरहनु भएको छ, नन क्रिस्चियन क्रिस्चियन, तपाईँ विश्वासी हुनुहोस् या नहुनुहोस्, र अन्य धर्मावलम्बीहरूलाई पनि मेरो एउटै आग्रह र एउटै विनम्र अनुरोध छ, यदि हामी कुनै पनि धर्ममा आस्था राख्छौँ भने सकेको मानवको कल्याण गरौँ, मानवको हितको लागि काम गरौँ, तेरो र मेरो फलानो भनेर विरोध गर्ने काम नगरौँ। किनभने धर्मले कहिले पनि मानिसलाई विभाजन गर्दैन। कुनै पनि धर्ममा लागेको मान्छे चाहिँ ज्ञानी हुन्छ। त्यस कारणले ज्ञानले हामीलाई ज्ञानी बनाएको छ भने है हामी मूर्ख कुरा गर्नु मिल्दैन। त्यस कारणले गर्दा म तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु र विशेष पन्त सरकार, पन्त हाम्रो राज पन्त भाइलाई र यहाँ सम्पूर्ण यो मिडियाकर्मीहरूलाई मेरो एउटै अनुरोध छ, आउने दिनहरूमा हामी सबजना हातेमालो गरेर प्रभुको राज्य विस्तार गऱ्यौँ भने है यसमा सबभन्दा ठुलो आशिष तपाईँ अनि म आफैलाई पनि हुन्छ। तपाईँलाई थाहा छ पछिल्लो समयमा मिडिया मार्फत कति गवाईहरू सुनेछौँ। कहिलेकाहीँ म यस्तो थकित हुन्छु, गवाई सुन्छु अनि म आफै पनि धेरै उत्साहित हुन्छु। परमेश्वरले साजनलाई प्रयोग गर्ने परमेश्वरले दिलबहादुरलाई प्रयोग गरिराख्नु भएको छ। दिलबहादुरको रात दिनको त्यो म हेरिरहेको छु, अपडेट प्रार्थना गरिरहेको छु। अनि मैले हिजो जस्ता पनि हालिसकेको छु। वाह, काहीँ न काहीँबाट प्रभुले जुटाउनुहुन्छ, काहीँ न काहीँबाट परमेश्वरले हामीलाई चाहिँ है भजन सङ्ग्रह 34:1-8 चाहिँ मेरो यो महिनाभरिको पद हो। यस दुखित मानिसले पुकार गर्यो र परमेश्वरले त्यसको सबै डरबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुनेछन् है, उहाँले मेरा सबै डरहरूबाट छुटकारा दिनुहुनेछ। त्यस कारणले प्रियहरू, यतिखेर मैले एउटै कुरो तपाईँहरूको बिचमा राख्न चाहेको छु, तिमीहरूको ज्योति सबै मानिसहरूको सामु चम्कोस्। एक समयमा हामी अन्धकारमा थियौँ। पावलको र यसको कन्टेक्स्ट ठ्याक्कै मिल्न आउँछ। अन्धकारमा हुँदा हामीले जस्तो जीवन जिए पनि केही फरक पर्दैन, तर आज हामी ज्योतिमा आएका छौँ। अनि पावलले भनेको कुरा र यो मत्ती 5:16 भनेको कुरा ठ्याक्कै मिल्छ। किन तिमीहरू एक समयमा अन्धकारमा थियौ, तिमीहरू कुकर्म गर्थ्यौ। अब हामी ज्योतिमा आएर पनि कुकर्म गऱ्यौँ भने हाम्रो ज्योति कसरी चम्किन्छ? त्यस कारण प्रत्येक पावलको इच्छा चाहिँ के त, तिमीहरूमा ख्रिस्ट बनोस्। जब तिमीहरूमा ख्रिस्ट बन्छ, तिमीहरूको ज्योति चाहिँ मानिसहरूको अगाडि चम्किन्छ।